हामी अहिले चितवन राष्ट्रिय निकुञ्ज नजिकैको जटायु रेस्टुरेन्टतिर जाँदैछौँ। बाटो यही हो, पुरै ग्रिनरी छ, हेर्न सक्नुहुन्छ। त्यस्तै काउ रेन्ज गौरक्षा केन्द्र यहाँ रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भित्र गाईहरू राखेको हुनसक्छ यहाँभित्र। त्यो बर्ड रेस्क्यु सेन्टर, चरा उद्धार केन्द्र यो रहेछ। माथि छ है, यहाँनिर छन् गिद्ध, फोकस गरेर देख्न सकिन्छ माथि। घाम डुबेको बेला, चरी उडेको बेला, म तिम्रै सपना। गिद्धको ग्याङै देख्न सकिन्छ यहाँ। काउ रेन्ज गौरक्षा केन्द्र यहाँ रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भित्र गाईहरू राखेको हुनसक्छ यहाँभित्र। ल हेर्नु, सिंह यहाँ जराले घाँस खाइरह के खाइरह होइन, सिंह देखिरह, सिंह हलिरह, रुखको हाँगा जस्तै लाग्छ।
यता हेर्दैछ।
यो त हामीलाई हेरिरह, सायद देखो होला हामीलाई।
ठुटुटुटु गर्नु होला।
हेलो जरायो, हाई
उता हेर, हेर्न डरायो।
गिद्धै होइन त, हो नि, हो गिद्धै रहेछ क्यारे।
हजुर चाहिँ को हुनुहुन्छ?
म त यहाँ स्थानीयवासी हो,
ए गिद्ध गुड हो क्यारे यो।
जिल्ला समन्वय प्रमुखको स्वकीय सचिव हो। अफिसबाट आउँदैछु।
ए ल गिद्ध
हेर भाइ त्यो छेकिहरू
पाइसक्यो है। भर्खरै रतुवा चरिरहेको थियो, मान्छे आउने बित्तिकै सबै भाग ऊ देखिरहेको छ एउटा त होइन, देखिरहेको छ अलिकति सानो पछाडिको भाग देखिरह
भर्खरै अलिकति देखिन्छ पछाडिको बाख्रा जस्तै त हुन्छ।
बाख्रा जस्तै। ल
त्यहाँ 2-3 प्रजातिको छन् अहिले, 4 प्रजाति क्या।
हजुर हजुर
यहीँ अगाडि देख्नुहुन्छ भने सबैभन्दा अगाडि यहाँ एउटा हिमाली गिद्ध र के सुन गिद्ध, अनि त्यसपछि त्यसको पछाडि पनि तेस्रोमा सुन गिद्ध, अनि उतापट्टि कालो लेफ्ट साइडको त्यो राज गिद्ध हुन्, अनि हिमाली गिद्ध खाइराखेको छ।
हजुर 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 हजुर।
अनि यता बँदेल भइरहेको अब त्यस्तै अब
ऊ त्यो सेतो देखेको सबै खाने नै हो कि?
हड्डी हो क्यारे त, हड्डी हो क्यारे।
हड्डीहरू त्यो सबै मासु जम्मै जम्मै उसले गिद्ध खाएर छोडेको
ए हजुर,
ए ए
जम्मै। यो चाहिँ vulture feeding site, vulture safe feeding साइटहरूले भन्छ हामी।
हजुर हजुर
सरी, हड्डी खाने गिद्ध पनि हुन्छ है?
हड्डी खाने गिद्ध नेपालमा 9 प्रजाति पाइन्छ। 9 प्रजातिमा त्यही हड्डी खाने गिद्ध मात्र यहाँ अहिलेसम्म आएको छैन कि।
हजुर, आएको छैन हजुर। ए
नवलपुर जिल्लामा चाहिँ देखियो अस्ति नै, तर यहाँ चाहिँ प्रेजेन्ट भएको छैन।
हजुर, ए
त्यो चाहिँ सानोतिनो हड्डीहरू खाने अनि त्यो ठुल्ठुलो हड्डीहरू माथि लगाएर चट्टानमा फुटाल्ने, बोन मारेर खाने, टुक्रा हड्डीहरू खाने, त्यसले गर्छ।
हजुर, ए
अनि ठ्याक्कै हाम्रो पाहुना आउनुभयो भने त्यो भित्र हाइडमा राख्ने, त्यो झ्याल जस्तो छ त्यो खोल्ने, अनि गिद्धले लट्ठाचुडी खाएको
हजुर देखाउने होइन?
डिस्टर्ब नहुने गरी त्यो गरेको।
ए उतैभित्र, ए हजुर, ए
अनि यो जाली देख्नुभएको छ भने यो जाली चाहिँ नेपाल सरकारमा 2008 ब्रिडिङ सेन्टर खोल्यो नि त, गिद्ध प्रजनन केन्द्र।
हजुर
हजुर,
अनि खोलिसकेपछि नेपालको विभिन्न ठाउँबाट बचेराहरू ल्याएर त्यहाँ राख्नुभयो।
हजुर
त्यहाँ हुर्किएको उत्पादन भएको गिद्धहरू 2017देखि हामी छोड्यौँ कि।
ए ए
विश्वमा पहिलो पटक डङ्गर प्रजातिमा भल्चर रिलिज प्रोग्राम हामीले यहाँ नेपाल सरकार मातहतमा रहेर नेपाल पंक्षी संरक्षण हामी सरकार मिलेर 70वटा 69वटा गिद्धमा GPS satellite tag जडान गरेर उडाएको छौँ।
ए नेपालकै ए विश्वकै पहिलो भन्नुभयो होइन?
विश्वमा पहिलो पटक डङ्गर प्रजातिमा गिद्धमा सेटेलाइट टार्गेट लगाएको हामीले यहाँ नेपालमा हाम्रो यो ठाउँ।
ए हजुर, ए
अनि वाइल्डमा चाहिँ 70वटा लगाएको छौँ, जुन अहिले विभिन्न ठाउँमा। अनि एउटा गिद्ध स्थापना भयो 1100 किलोमिटर पर इन्डिया हुँदै पाकिस्तानसम्म पुगेको होइन, त्यति ठाउँ त्यति टाढोसम्म विचरण गर्दो रहेछ।
हजुर
त्यही भएर गिद्ध यहाँ मात्र सुरक्षित भएर नहुँदो रहेछ, अरू ठाउँ पनि जाँदो रहेछ, त्यहाँ पनि जहाँ जहाँ जान्छ त्यहाँ चाहिँ सुरक्षित हुनुपर्दो रहेछ भन्ने कुरा त्यसले म्यासेज दिन्छ।
हजुर हजुर हजुर। ए त साइज ठुलो हुँदो रहेछ नि गिद्धको त, यहीँबाट यत्रो ठुलो देखिन्छ।
ठुलो 105 10।
त्यो बँदेल र गिद्ध लगभग बराबर देख्छु त म त।
धेरै बेर नबस्छ म यहाँ अब जाउँ।
ल जाउँ। जटायु रेस्टुरेन्ट नजिकैको पोखरीमा रहेको लोटस फुल देख्न सक्नुहुन्छ, राम्रोसँग फुलेको छ, देख्न सक्नुहुन्छ। वरिपरिको एरिया बनै बनै एरिया छ। केही दिन अगाडि यहाँ आएर बाघले कुकुर लगेको भन्ने समाचार दिनुभएको थियो अहिलेको जटायु रेस्टुरेन्टको सरले। अलिकति यो एकदम डेन्जर एरिया रहेछ। केही समय अगाडि गाई लगेको पनि कुरो गर्नुभयो।
खुल्ला छैन होला होइन?
यो देख्न सकिन्छ, पहेँलो गेट देखिँदैछ। पहेँलो गेटमाथि एउटा गिद्ध उडेको भर्खर देखिएको थियो। एकदम चराचुरुङ्गीको आवाजसहित रमणीय स्थल छ। हावा क्लिन छ, सुनसान एरिया छ, खासै घरहरू छैनन्, जङ्गलको एरिया भएर होला।
यहाँबाट जाने,
तपाईँले पहेँलो बोर्ड देखिरहनु भएको छ जसमा लेखिएको छ चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र लामीचौर उपभोक्ता समिति श्री नमुना माध्यमिक सामुदायिक वन उपभोक्ता समूह जटायु गिद्ध संरक्षण क्षेत्र।
यता अगाडिबाट हो क्या?
ल हेर्नुहोस्, लेखेको छ। भित्रको नजारा यस्तो छ।
यो बहिनीलाई सोधौँ म। बहिनी यता भित्रबाट जाने उताबाट हो? यहीँबाट जाने हो, तर मान्छे छैन क्या?
बन्द छ त्यहाँभित्र त। ए पछि आउँछ गिद्ध। गिद्ध कहाँ पाइन्छ खै, देखिँदैन त गिद्ध।
यहाँ त भनेर आउनुपर्छ क्या, अनि थाहा हुन्छ।
यी बहिनीहरूले हामीलाई गिद्ध यहाँ देखिँदैन भन्ने सूचना दिए। नो इन्ट्री लेखिएको रहेछ। यहाँ नेपाल सरकार के छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण विभाग, त्यसपछि RSPB saving Asia's vulture from extinction Jatayu, धेरैवटा नेपाल सरकार, सामुदायिक संस्था, आइएनजिओ, एनजिओ सबैको संयुक्त लगानीमा यो सञ्चालन भएको रहेछ। यहाँ लेखेको छ cow rescue centre, vulture observation hide,
यहाँ आउनु भएको